दिदी आरके फेन्सीको हजुर नि हो? त्यहाँ मान्छे बोलाउनु आएको छन् के, हेर्नु त, जानु त।
को आयो त खै? कोही नै छैन। के हो भाइ, खोइ को आयो भने कोही छैन त। मैले त कोही पनि देखिनँ, यो भाइले त्यत्तिकै भन्नु हुँदो रहेछ। कसले बोलाएको थियो र मलाई? खोइ कोही पनि देखिनँ त मैले।
अहिले तपाईँलाई बोला हो त त्यहाँ है, कस्तो कहाँ म सपना देखाएको छैन मैले, विपनी हो क्या बोलाएको थियो, अब के थाहा।
साथीभाइ तपाईँलाई के चाहिएको थियो भन्नु त?
साहुनी मलाई के चाहिने होइन होइन, एउटा कुरो भन भनेर आयो क्या। मसँग लुगा छ दुई तिनवटा, लिनुहुन्छ?
होइन भाइ राख्दिनँ,
ए टेन्सन नगर्नु न, बिल छ यो लुगाको होइन।
कहाँ बिल नभए लुगा राख्छु म, त्यस्तो राख्दिनँ जाऊ।
म चाहिँ भन्सारतिर काम गर्छु, अलिअलि बिल नभए लुगा मसँग हुन्छ नि, म सस्तामा दिन्छु क्या।
ओहो हुँदैन भाइ, त्यस्तो बिल नभए लुगा त राख्दिनँ नि म।
ए दिदी हेर्नु न यार, हेर्नु के हुन्छ, हेर्नु न, राख्नु के मिलाएर म राम्रो लुगा छ मसँग मिलाएर दिन्छु।
ल ल भाइ ल्याउनु त कस्तो रहेछ हेरिहालौँ न त।
हेर्नु न अब भन्सारमा ल्याएको यत्तिकै आएछ क्या दिदी। ल हजुर,
लुगा त ठिकै लाग्यो भाइ, कति दिनु त, कति हो यसको?
यसको 2500 रुपियाँ हो।
ए भाइ कहाँ बिल नभए लुगा 2500 हाल्छ न, यो त पर्दैन, म त नराख्ने लानु।
ए त्यो मिलाइदिनु, लास्ट पिस हो दिदी, के भयो र?
1000मा दिने भए राख्छु म।
1000 रुपियाँ?
अन्त 1000 दिएँ है त।
ल ल ल दिनु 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 हुन्छ। के गर्नु अब, लास्ट यही हो।
1000 रुपियाँ पनि धेरै भयो हुन चाहिँ, यो भाइलाई के हेपेर बोल्नु भनेर। ल ठिकै छ लिनु ल।
ल दिदी यो लास्ट पिस थियो क्या, चार राख्नु न, अब के गर्नु, बिल भएर न त कम महँगो छ यो। ल धन्यवाद। ल।
होइन, यो रिनाले आफ्नो लुगा आफै किनिछे त, के गरे हो बुझ्नु पर्यो गएर।
लुगा त राम्रै छ, यो एउटै 2000 2500 पर्ने लुगा छ, ठिकै छ,
राम राम, हेर अझै खुसी भयो कि यो।
फाइदा चाहिँ फाइदै भयो मलाई।
दिदी बन्द गर्ने बेला भन, के हो आज त निकै व्यापार भयो होला नि।
के व्यापार हुनु मान्छे, अलिअलि दुई चारवटा भयो।
ए अघि आएको मान्छेको लुगा किन्नुभयो कि के हो दिदी तपाईँले?
होइन होइन, कहाँ हुन्छ त्यस्तो, आफ्नै लुगा मिलाउनु लाने। यसले थाहा पाएर मरिसक्यो कि क्या हो, कति चासो गर्दै आउँथ्यो।
हेर कुरो लुका कि।
के हो दिदी आज त राम्रै फाइदा भयो जस्तो छ नि। हेर्नु दिदी, तपाईँलाई त्यो मान्छेले बाहिर पठाएर त्यो तपाईँको सामान हालेको छ, त्यहाँ हेर्नु आफ्नो लुगा पनि चिन्नुहुन्न। अनि पैसा पनि दिनुभयो कि के हो? पैसा त दिनु भएन नि।
छैन छैन, कहाँ दिनु, म त्यति कहाँ लाएको छु र।
यहाँ हेर्नु त, यहाँको लुगा खोइ त त्यसो भए।
ला हो पो रहेछ मुर्दाले मलाई नै मेरो लुगा बेचेर गएछ। अघि नै आएर भन्नु पर्छ नि, तिमी यहाँ वरिपरि छिमेकी भएको के काम लाग्यो त?
तिमीले चाहिँ भनिदियो मेरो त्यत्रो लुगा अस्ति चोर्दाखेरि भनिदियो।
लौ न नि 1000 रुपियाँ नि लग्यो, के गर्नु?
ठिक्क पऱ्यो, अब टाउकोसम्म बस।